सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री प्रस्तुत गर्छौं। युएनडीपीसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित CIN को प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षामा CIN मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट cinkhabar.com, Facebook page CIN खबर र CIN साझा खबर, मोबाइल एप CIN बाट पनि तपाई अहिले सुनिरहनु भएको छ। आजको कार्यक्रम जीवन रक्षामा हामी सरकारको सामाजिक सुरक्षा भत्ता वितरणमा परेको प्रभावका बारेमा छलफल गर्दैछौं। सरकारले ज्येष्ठ नागरिक भत्ता, ज्येष्ठ नागरिक एकल महिला ज्येष्ठ नागरिक भत्ता, अपाङ्गता भत्ता लगायतका गरी विभिन्न 9 प्रकारको भत्ता दिँदै आएको छ। तर कोरोना महामारीको कारण देखाउँदै स्थानीय सरकार तथा बैंकहरूले वितरणमा ढिलाइ गर्दै आएका छन्। यस्तो अवस्थामा कसरी व्यवस्थापन गर्ने र सरकारले त्यसको तयारी कसरी गरिरहेको छ, हामी यसबारेमा आजको कार्यक्रम जीवन रक्षामा छलफल गर्दैछौँ। तपाईँ पनि जिज्ञासा वा विचार राख्न चाहनुहुन्छ भने अहिले नै हामीलाई 015260 661 मा फोन गर्न सक्नुहुनेछ। 015260 661 मा तपाईँले फोन गर्नुभयो भने हामी सरोकारवाला निकायबाट यसको जवाब खोज्नेछौँ। सामाजिक सुरक्षा भत्ता वितरणमा देखिएको समस्या र समाधानका लागि उठाइएका कदमका बारेमा कुराकानी गर्नको लागि हामीसँग राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेत अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महानिर्देशकज्यू, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
विशेष गरी कोभिड-19 को पहिलो र दोस्रो लहरको कारणले यो सामाजिक सुरक्षाहरूको वितरणमा केही समस्या भएको अथवा व्यवस्थापनको पाटो अगाडि बढिराखेको स्थिति के छ, त्यहीँबाट अगाडि बढौँ हामी।
अहिले वास्तवमा हामी विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारीको चपेटाबाट गुज्रिराखेका छौँ। यसले सबैतिर हाम्रो दैनिक जनजीवन लगायत राष्ट्रिय जीवनमा सबैतिर असर पारेको नै छ। यद्यपि यहाँहरूले जुन अहिले आज यो जीवन रक्षा कार्यक्रम मार्फत सामाजिक सुरक्षा भत्ता को व्यवस्थापन यो कोभिडको महामारीमा कसरी भइराखेको छ भन्ने सन्दर्भमा चासो राख्नु भएको छ, त्यसको लागि म यहाँहरू लगायत सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो अत्यन्तै सामाजिक विषय र सबै नागरिकहरूसँग जोडिएको विषय हुनाले यो कार्यक्रमले महत्त्व राख्छ भन्ने मैले ठानेको छु। सामाजिक सुरक्षा भत्ता वितरण गर्ने सन्दर्भमा अहिले कोभिडको जुन पहिलो लहर र दोस्रो लहर, अहिले दोस्रो लहर चलिराखेको छ, यो अवधिमा हामीले हाम्रो तर्फबाट चाहिँ विभागले सामाजिक सुरक्षा व्यवस्थापन भत्ताको व्यवस्थापन गर्ने सन्दर्भमा एकदम सक्रियतापूर्वक नै लागिराखेको छ। हामीले स्थानीय तह मार्फत यो भत्ता वितरण गर्ने कामको व्यवस्थापन गरिराखेका छौँ। हामीले विशेष गरी बजेट अपुग हुने स्थानीय तहहरूलाई समयमा नै अर्थ मन्त्रालय मार्फत बजेट पठाउने र अहिले हामीले पछिल्लो चरणमा सामाजिक सुरक्षा भत्ताको वितरण प्रणालीलाई चाहिँ प्रणालीबद्ध गरेर, सफ्टवेयरमा आबद्ध गरेर र भुक्तानीलाई ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी गर्ने भन्ने हिसाबले कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। त्यसरी नै अहिले कार्यक्रमहरू सञ्चालन भइराखेको छ। यो महामारीकै कारणले सामाजिक सुरक्षा भत्ता वितरण रोक्ने भन्ने हाम्रो कुनै पनि त्यस्तो निर्णय छैन। यसलाई समयमा नै भत्ता उपलब्ध गराउने भन्ने हिसाबले नै हामी लागिराखेका छौँ।
निर्देशकज्यू, हामीलाई कालीकोटबाट केही जिज्ञासाहरू प्राप्त भएका छन्, त्यो यहाँ समक्ष प्रस्तुत गर्छौँ, त्यसपछि हामी फेरि त्यसै विषयमा छलफल अगाडि बढाउँछौँ।
नमस्कार, मेरो नाम राज ढकाल, कालीकोट जिल्ला तिलागुफा नगरपालिका वडा नम्बर 9 देखि। हाम्रो यस नगरपालिकामा विगत 9-10 महिनादेखि पोषण भत्ता, वृद्ध भत्ता कुनै पनि दिएको छैन, खाता खोल्न लगाएको पनि छैन। यो के भएर रोकिएको होला, किन होला, जानकारी पाउन पाए राम्रो हुन्थ्यो।
नमस्कार, म कालीकोट जिल्लाको तिलागुफा नगरपालिका छाप्रेबाट बोल्दैछु, कमल साई। तिलागुफा नगरपालिका स्थापितको छाप्रेमा अहिलेसम्म पनि सुरक्षा भत्ता अथवा वृद्ध भत्ता, बच्चाको पोषण भत्ता।
पनि अहिलेसम्म दुई दुई किस्तासम्म रोकिएको छ। यो कहाँ रोकियो? सरकारले नै रोकेको हो कि यहाँको जनकार्यालयले रोकेको हो? यसको जवाब पाइदिए हुन्थ्यो सरकार।
महानिर्देशकज्यू, यहाँले यो कोभिड-19कै बीचमा पनि काम त भइराखेको बताउनु भयो, तर स्थानीय स्तरमा यस्ता कैयौँ प्रश्नहरू हामीलाई पनि प्राप्त हुन्छन् र अरू विभिन्न सामाजिक सञ्जालहरूमा पनि यसको बहस भइराखेको हुन्छ। यसलाई सच्याउने बारेमा यहाँहरूको समन्वय कसरी अगाडि बढिराखेको छ?
यो हामीसम्म यस्ता कुराहरू आयो भने हामी तत्कालै सम्बन्धित स्थानीय तह र वडा कार्यालयसम्म नै यो कुराहरू पुर्याएर यसलाई समाधान गर्दै आइराखेका छौँ। यसरी दुई दुई किस्ता, तीन तीन किस्ता भत्ता रोक्ने भन्ने त कुनै केही हाम्रो कुनै माथिल्लो स्तरमा, विभागीय मन्त्रालय स्तरमा कुनै पनि त्यस्तो केही छैन। यो सम्बन्धित स्थानीय तहकै कारणले भएको हुनसक्छ। यो हामी तत्कालै बुझेर, आज नै म यो बुझेर के हो यसको विषयमा आवश्यक प्रक्रिया थालिहाल्छु।
यहाँहरूले यो सामाजिक सुरक्षा भत्तालाई अझ कसरी व्यवस्थित बनाउने भन्ने विषयमा हिजो मात्रै पनि यो ब्याङ्कहरूसँग यहाँहरूको छलफल भयो होइन कि कसो?
एकदम एकदम।
के त्यसमा निष्कर्ष सहमति के निकालिएको छ?
होइन, हाम्रो अहिले हामीले गर्न खोजेको के हो भने यो सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणाली मार्फत भुक्तानी गर्ने भन्ने हाम्रो चाहिँ कार्यक्रम छ। अहिले 753वटा स्थानीय तहहरूमध्ये 539वटा स्थानीय तहले चाहिँ ब्याङ्किङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता वितरण गर्ने काम थाल्नु भएको छ। र यो बीचमा सबै स्थानीय तहमा जहाँ जहाँ ब्याङ्कहरू पुगेका छन् ती ब्याङ्क पुगेका ठाउँमा भत्ता ब्याङ्कबाटै भुक्तानी गर्ने भन्ने हो। र अहिले हामीले फेस गरिराखेको समस्या के हो भने अलि दुर्गम ठाउँका ब्याङ्कहरूमा जनशक्ति कम हुने र एकैचोटि ब्याङ्कमा सामाजिक सुरक्षा भत्ता लिन आउने लाभग्राहीहरूको भिडले गर्दाखेरि केही असन्तुष्टिहरू त्यहाँनिर देखिएका छन्। यो सुरु सुरुमा हामीले अब यो वास्तवमा अलिक परिवर्तनमा जाँदाखेरि केही समस्याहरू देखिन्छ। पहिला अब म्यानुअल वितरण भइराखेको थियो। पहिला लाभग्राहीहरूको नाम पनि प्रणालीमा प्रविष्ट गरिएको थिएन, म्यानुअलै ढङ्गबाट सबै कुराहरू भइराखेको थियो। अहिले हामीले व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणाली नामको एउटा ठुलो सूचना प्रणाली विकास गरेर यो 6743वटै वडाबाट हामी सञ्चालन गरिराखेका छौँ। र अहिले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने करिब 34,50,000 लाभग्राहीहरू त्यो प्रणालीमा आबद्ध भइसक्नु भएको छ। र प्रणालीबाट नै हामीले भत्ता भुक्तानी गर्नका लागि पनि ब्याङ्कमा जिरो ब्यालेन्समा खाता खोल्छौँ। नयाँ नयाँ जो चाहिँ स्थानीय तहहरू ब्याङ्कमा जानु भएको छैन, जिरो ब्यालेन्समै खाता खोलेर त्यहाँ पैसा हामी पठाउँछौँ। र एकपटक लाभग्राहीहरूले सुरुमा चाहिँ ब्याङ्कमा पुगेर खाता एक्टिभेट गर्नलाई सहयोग गर्नुपर्छ। अब त्यसपछि ब्याङ्कका अरू सेवाहरू जति पनि अहिले हामीले सामान्य अरू बचत खाता खोल्दाखेरि विभिन्न सेवाहरू प्राप्त गरिराखेका छौँ, मोबाइल ट्रान्ज्याक्सन गर्नेदेखि लिएर मोबाइल ब्याङ्किङदेखि लिएर यी एभ्रिथिङ सेवाहरू चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूलाई पनि उपलब्ध गराउने भनेर हामीले ब्याङ्कहरूलाई रिक्वेस्ट गरेका छौँ। र ब्याङ्कहरूले विशेष गरी उहाँहरूले समयमा नै अब यो 15 दिन एटलिस्ट हामीले त तत्कालै भनेका छौँ, स्थानीय तहबाट सामाजिक सुरक्षा भत्ता चाहिँ ब्याङ्कमा गइसकेपछि तत्कालै लाभग्राहीहरूको खातामा उहाँहरूले राखिदिनुहुन्छ र लाभग्राहीहरूले आफ्नो अनुकूलता अनुसार गएर पैसा निकाल्न सकिन्छ। एकै दिन ब्याङ्कमा गएर भिड गर्नु पर्दैन, उहाँहरूको आफ्नो खातामा राखिदिएको पैसा हो। त्यसकारणले गर्दाखेरि आफूलाई अनुकूल हुने समयमा गएर निकाल्न सकिन्छ। त्यो खालको व्यवस्था हामी गरिराखेका छौँ। र साथसाथै जो चाहिँ अति अशक्त हुनुहुन्छ, ओछ्यानै परेर बस्नु भएको छ, पूर्ण अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, त्यसै गरी 90 वर्षभन्दा माथिका चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले ब्याङ्कको कर्मचारी मार्फत घुम्ती सेवा सञ्चालन गरेर उहाँहरूको बसोबास भएकै नजिकमा गएर अथवा बसोबास भएकै स्थानमा गएर भत्ता वितरण गर्ने प्रावधान पनि राखेका छौँ। त्यसको लागि
यहीँनिर तपाईँले यही विषय उठाउँदै गर्दाखेरि हामीलाई केही दिन अगाडि एउटा रिपोर्ट हामीले प्रसारण गर्यौँ। त्यसमा ज्येष्ठ नागरिकहरूले अहिले सरकारले जुन यो भत्ता दिएर चाहिँ सजिलो बनायो, राम्रो गर्यो, तर पहिले पहिले चाहिँ घर घरमै कर्मचारीले पुर्याइदिन्थे त्यो भत्ता बापतको रकम, तर अहिले भने यो बैंकमा जाँदाखेरि बैंकमा लाइन लाग्नु परेको दुःख भएको भन्ने गुनासो गरेका थिए। यद्यपि यहाँले जुन यो घुम्ती सेवा सञ्चालनको कुरा गर्नुभयो, यो 753वटै स्थानीय तहमा बैंकहरूले अथवा स्थानीय सरकारहरूले यो घुम्ती सेवा सञ्चालन गर्ने गरी त्यस्तो कुनै पहल भइराखेको छ?
एकदम एकदम हामीले गर्न खोजेकै त्यही हो। हिजो हाम्रो ब्याङ्कसँग भएको छलफलमा पनि हामीले त्यही कुरा राख्न खोजेका छौँ। जो चाहिँ नागरिकहरू ब्याङ्कसम्म लाभग्राहीहरू सजिलै पुग्न सक्नुहुन्छ, उहाँहरू ब्याङ्कमै गएर निकाल्नुहुन्छ, आफूलाई पाएक परेको समयमा निकाल्नुहुन्छ, एकै दिनमा भिड लाग्न पनि पर्दैन। र जो चाहिँ अशक्त, असहाय, अपाङ्गता भएका लाभग्राहीहरू र धेरै अलिकति 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरू अहिले भएको कानुनी व्यवस्थामा उहाँहरूलाई चाहिँ ब्याङ्कको कर्मचारी मार्फत घुम्ती सेवा सञ्चालन गरेर उहाँहरूलाई घर घरमै लगेर दिने भन्ने छ। अब त्यसको लागि चाहिँ स्थानीय तहहरूले आवश्यक समन्वय, सहकार्य र सहजीकरण गरिदिनुहुन्छ ब्याङ्कलाई। पहिला स्थानीय तहले आफ्नो कर्मचारीहरू मार्फत पुर्याइरहनु भएको थियो, अब चाहिँ ब्याङ्कको कर्मचारी मार्फत पैसा जान्छ, ब्याङ्कको कर्मचारीले चेक लिनुहुन्छ अनि पैसा दिनुहुन्छ। यसलाई चाहिँ अलि हामीले ट्रान्सपरेन्ट बनाउन पनि खोजेको हो। पहिला हाम्रो कर्मचारीहरू मार्फत वितरण गर्दा पनि थुप्रै किसिमका गुनासोहरू प्राप्त हुने गरेको थियो, समयमा पाइएन भन्ने पनि थियो, दोहोरो भत्ता वितरण भयो भन्ने पनि थियो, डाटाहरू अद्यावधिक भएन भन्ने पनि थियो, मृत्यु भएका व्यक्तिहरूको पनि धेरै पछिसम्म चाहिँ पैसा गइरह्यो भन्ने पनि थियो। यस्ता थुप्रै किसिमका इररहरू हामीले सुनिराखेका थियौँ। त्यसमा चाहिँ थुप्रै ठाउँमा मुद्दाहरू पनि परिराखेको थियो, उजुरीहरू अख्तियारतिर पनि परिराखेको थियो। थुप्रै हाम्रो कर्मचारी साथीहरू चाहिँ मुद्दा मामिला पनि झेलिरहनु भएको छ, कतिको जागिर पनि गएको छ। यी सबै खालका गल्ती, कमी कमजोरीहरू जति पनि देखिएका थिए ती कमी कमजोरीहरूलाई सच्याउनको लागि र अहिले चाहिँ वास्तवमा अब सबै किसिमको पहिला पहिला हामीले तलब पनि हामी क्यास बुझ्थ्यौँ कर्मचारीहरूले पनि, अब धेरै अगाडिदेखि ब्याङ्किङ प्रणालीमा गएको छ। त्यसै गरी पेन्सन पनि पहिला पहिला क्यासै बुझ्ने गरिन्थ्यो, अहिले त्यो पनि ब्याङ्किङ प्रणाली मार्फतै हुन्छ। अब अहिले सबै खालका चाहिँ नगद कारोबारहरूलाई ब्याङ्किङ प्रणालीमा लैजाने भन्ने यो सरकारको नीति हो। यो नीतिलाई सामाजिक सुरक्षा भत्ता वितरणमा पनि लागू गर्न खोजिएको छ र अहिले हामी सफलता उन्मुखै छौँ। तर यो सुरु सुरुमा नागरिकहरूले यसलाई केही झन्झटको रूपमा महसुस गरिरहनु भएको छ। अब त्यसलाई हामीले कसरी सुधार गर्दै जाने र स्थानीय तह र ब्याङ्क बीचको समन्वयमा यसलाई कसरी ब्याङ्ककै कर्मचारी मार्फत चाहिँ अब यी चाहिँ ब्याङ्कका थुप्रै फेसिलिटीहरू अहिले हामीले उपभोग गरी पनि राखेका छौँ। ती फेसिलिटीहरू चाहिँ सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकहरूलाई, लाभग्राहीहरूलाई पनि उपलब्ध गराएर अहिले देखिएका यी चाहिँ अहिले झन्झट जति महसुस गरिराखेको छ यी झन्झटहरूलाई कम गर्दै लैजाने गरी हामी अगाडि बढिराखेका छौँ।
हामी कार्यक्रम जीवन रक्षामा छौँ। आजको कार्यक्रम जीवन रक्षामा सरकारको सामाजिक सुरक्षा भत्ता वितरणमा कोभिड-19ले पारेको प्रभावको बारेमा छलफल हुँदैछ। हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेत टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यदि तपाईँ पनि यो सामाजिक सुरक्षा भत्ता वितरणको विषयमा कुनै जिज्ञासा अथवा विचार राख्न चाहनुहुन्छ भने 0152 60 661मा अहिले नै फोन गर्न सक्नुहुनेछ। हामी त्यस विषयमा कुराकानी गर्छौँ र भएको समस्या समाधानको प्रयास गर्नेछौँ। महानिर्देशकज्यू, हामीलाई सामाजिक सञ्जाल फेसबुकमा महेशराज गिरीले त्रिवेणी नगरपालिका वडा नम्बर 8 बाजुराबाट लेख्नु भएको छ। हाम्रो नगरपालिकाले गएको दशैंभन्दा पछि वृद्ध भत्ता, एकल महिला भत्ता, बाल पोषण भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता उपलब्ध गराएको छैन। हरेक 4 महिनाको फरकमा सामाजिक सुरक्षा भत्ता बाँड्ने प्रावधान रहे पनि एक वर्षसम्म अपाङ्ग, वृद्ध र बालबालिकाको हातमा रकम नपर्नुमा को दोषी छ भनेर सोध्नु भएको छ।
अब हामीले चाहिँ सबै 753वटा स्थानीय तहमा नै सामाजिक सुरक्षा भत्ताको लागि उहाँहरूले माग गरे बमोजिम र हाम्रो प्रणालीमा नाम प्रविष्ट भए जति सबैको लागि पैसा पठाइसकेका छौँ। हाम्रो तर्फबाट बजेटको कुनै पनि अभाव छैन। बजेट अभाव भएको स्थानीय तहहरूले पछाडि माग गरेको, असारको अन्तिम हप्तामा माग गरेकोहरूलाई पनि हामीले पठाइसकेका छौँ। त्यसकारणले गर्दाखेरि यो केन्द्रीय तहबाट अथवा विभागको तहबाट, मन्त्रालयको तहबाट बजेट अभाव भएको कारणले भत्ता वितरण नभएको अवस्था चाहिँ होइन। सम्बन्धित स्थानीय तहमा त्यहाँ अब कसरी चाहिँ त्यहाँ भत्ता वितरण रोकिएको हो, यो विषयमा हामी चाँडै नै छानबिन गरेर यहाँहरूको गुनासोलाई सम्बोधन गर्ने प्रयत्न गर्छौँ। यहाँ अहिले अघि पनि कालीकोटको पनि विषय आयो, बाजुराको पनि विषय आयो। दुर्गम, अति दुर्गम ठाउँहरूमा यो समस्याहरू अलिक बढी देखेका छौँ हामीले पनि।
महानिर्देशक, हामीसँग कोही टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ,
यसलाई हामी अत्यन्तै चाँडै के भएको हो निराकरण गरेर हामी यसलाई चाहिँ अगाडि बढ्छौँ।
हामी कोही टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँको प्रश्न जिज्ञासा विचार के छ लिइहालौँ, त्यसपछि हामी फेरि कार्यक्रम जीवन रक्षालाई अगाडि बढाउनेछौँ। हेलो हजुर नमस्ते।
सर, नमस्कार।
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? छोटो परिचय सहित विचार, तपाईँको प्रश्न के छ राख्नुहोस्।
अछामको मगलसेन नगरपालिकादेखि एकेन्द्र बोगटी हो।
के छ तपाईँको प्रश्न?
सर, यो ब्याङ्कबाट पैसा चौमासिकभित्र झिकिसक्नुपर्ने भन्ने हुन्छ, तर अघि सरले भन्नुभयो पैसा जुनसुकै बेला झिक्न मिल्छ, के छ वर्षको एकपटक चाहिँ खाता चलाउनु पर्छ कि पर्दैन, एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ कर्मचारीहरूको बच्चाहरूको बाल पोषण भत्ताको सम्बन्धमा के हुन्छ भनेर बुझ्नु त्यो दुईवटा कुरा हो।
बाल पोषणको विषयमा तपाईँको के हो, अलि सिधा राख्नुहोस् न।
कर्मचारीहरूको बालबालिकाहरूले नेपाल सरकारको तलब भत्ता वा अन्य कुनै सेवा सुविधा पाइरहेका बालबच्चाहरूले बाल पोषण भत्ता पाउँछ कि पाउँदैन भन्ने कुरा।
हस्, धेरै धन्यवाद। हामी यो विषयमा कुराकानी गर्छौँ। महानिर्देशकज्यू, उहाँले छोटो छोटो दुईटा प्रश्न राख्नु भएको छ।
उहाँको एउटा प्रश्न चाहिँ अब ब्याङ्कमा खाता खोलेपछि अब चौमासिकमा एकचोटि निकाल्नु पर्ने हो अथवा जहिले निकाले पनि हुन्छ भन्नुभएको छ। अब हामीले पैसा पठाउँदा चाहिँ अब योभन्दा अघिल्लो आर्थिक वर्षसम्म चौमासिक रूपमा पठाइराखेका थियौँ। पैसा पठाउने चाहिँ खातामा पुर्याउने चाहिँ चौमासिक रूपमा हो, तर निकाल्न चाहिँ लाभग्राहीले आफ्नो सुविधा अनुसार जहिले निकाले पनि हुन्छ। त्यो एक किसिमको बचत खाता नै हो। अब त्यहाँ पैसा बसिरहन्छ, जहिले निकाले पनि हुन्छ, त्यसमा समस्या भएन। र अर्को यो आर्थिक वर्षदेखि चाहिँ नेपाल सरकारले अब त्रैमासिक रूपमा चाहिँ आर्थिक कारोबार गर्ने गरी त्यो हिसाबले फेरि अलिकति अब यो परिमार्जन गरेको छ। अब यो आर्थिक वर्ष 78-79 देखि चाहिँ सबै किसिमका सरकारी कारोबारहरू चाहिँ त्रैमासिक रूपमा हुन्छ भनेको वित्तीय प्रगतिहरू त्यो हिसाबले अब सामाजिक सुरक्षा भत्ता पनि हामीले अब यो आर्थिक चालु आर्थिक वर्षदेखि चाहिँ त्रैमासिक रूपमा उपलब्ध गराउने गरी हाम्रा सिस्टमहरूमा परिवर्तन गर्दैछौँ। उहाँलाई म यो सबै चाहिँ लाभग्राहीहरूलाई यो जानकारी पनि गराउन चाहन्छु र साथसाथै यसैसँग जोडेर म एउटा के पनि प्रश्न पार्न चाहन्छु भने सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूले आफ्नो परिचय पत्र चाहिँ साउन 1 गतेदेखि कार्तिक मसान्तसम्म नवीकरण गर्नुपर्छ। नवीकरण नगर्ने लाभग्राहीहरूले फेरि भत्ता प्राप्त गर्न सक्नुहुन्न। उहाँहरूको नवीकरण कार्तिक मसान्तसम्म छुट हुन गयो भने फेरि नयाँ लाभग्राहीको रूपमा उहाँहरूले नयाँ दर्ता गर्नुपर्छ र यो बीचको भत्ता चाहिँ पाउनुहुन्न। त्यो खालको कानुनी व्यवस्था छ है।
यो नवीकरण गर्नको लागि अनलाइनबाट व्यवस्था छ कि छैन? कसरी गर्ने नवीकरण?
यो नवीकरण गर्नको लागि चाहिँ हामीले वर्षमा एकचोटि एटलिस्ट लाभग्राहीहरूको अवस्था चाहिँ पहिचान गर्ने हिसाबले वडा कार्यालयसम्म पुग्ने गरी हामीले मिलाएका छौँ र त्यसमा जो अशक्त, असहाय र अघि मैले भनेको चाहिँ 90 वर्षभन्दा माथिको नागरिकहरू हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ संरक्षकले गएर अथवा माथवर व्यक्तिले गएर गर्न सक्नुहुन्छ। अरू जो चाहिँ सक्षम व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकचोटि चाहिँ वर्षमा एकचोटि उहाँहरू वडा कार्यालय पुग्नुपर्छ। यो चाहिँ किनभने अब उहाँहरूको अवस्था के छ भन्ने हामीले हेर्नको लागि पनि, जस्तै अब जीवित हुनुहुन्छ अथवा के हुनुहुन्छ, कस्तो अवस्था छ भन्ने हेर्नको लागि पनि त्यो व्यवस्था गरेका छौँ।
यो अनलाइनबाट गर्न सकिन्छ कि सकिँदैन?
अहिले अनलाइनबाट चाहिँ हाम्रो यो नवीकरण गर्ने व्यवस्था चाहिँ अहिले अनलाइनमा हामी गइसकेका छैनौँ। यो चाहिँ फिजिकल प्रेजेन्समा हुन्छ। अझै यसलाई हामीले के गर्न खोजिराखेका छौँ भने अब राष्ट्रिय परिचय पत्रमा जति पनि लाभग्राहीहरू अहिले इनरोल भइसक्नु भएको छ, दर्ता भइसक्नु भएको छ, अब उहाँहरूको चाहिँ अब बायोमेट्रिकै भेरिफिकेसन पनि गर्ने गरी हामी त्यो प्रोभिजन पनि सबै वडा कार्यालयमा राख्दैछौँ केही समयपछि। अहिले चाहिँ यो आर्थिक वर्षमा अलिक त्यो कम्प्लिट हुँदैन, त्यो हिसाबले हामी जाँदैछौँ। उहाँको प्रश्नसँगै म जोडिन्छु। त्यसकारण उहाँले भन्न खोज्नु भएको अब यो चौमासिकमा एकैचोटि गएर लिनुपर्ने हो अथवा पछि लिनुपर्ने हो भन्ने कुरामा अबको आर्थिक वर्षमा चाहिँ त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता खातामा जान्छ। अब निकाल्न चाहिँ उहाँहरूले आफ्नो अनुकूल अनुसारै निकाल्न सक्नुहुन्छ। र अर्को
उहाँले अर्को सोधेको प्रश्न भनेको सरकारी कर्मचारीले बाल पोषण भत्ता लिन पाउँछ कि पाउँदैन भनेको छ।
कुरा मैले उहाँको बाल पोषण भत्तामा अब यो सामाजिक सुरक्षा भत्ताको जुनसुकै भत्ता पनि वास्तवमा दोहोरो लिन नपाउने भन्ने छ, तर दोहोरो भनेको बालबालिकाले त दोहोरो त लिएको हुँदैन। त्यसकारणले अहिले उहाँले उठाएको प्रश्नमा अब हामीले जति पनि जिल्लामा अहिले 25 जिल्लामा बालबालिकाहरूलाई बाल पोषण भत्ता लागू गरेका छौँ। त्यहाँ इनरोल हुने जतिलाई हामीले सबैलाई दिइराखेका छौँ।
25 जिल्लामा पुर्याउने, तर 77 जिल्लामा यो बाल पोषण भत्ताको कार्यक्रम किन जाँदैन?
बाल पोषण भत्ता चाहिँ दलितका बालबालिकाहरूले 77 जिल्लाका बालबालिकाहरूले प्राप्त गरिरहनु भएको छ र अन्य बालबालिकाहरूको हकमा चाहिँ अहिले 25 जिल्लामा विस्तार भएको छ। यो सरकारले बिस्तारै अब सबै जिल्लामा विस्तार गर्छ।
महानिर्देशकज्यू, हामीसँग प्रश्न चाहिँ अलि धेरै छन्, म तपाईँलाई संक्षिप्तमा सुनाउँछु, त्यसपछि हामी अगाडि बढौँ होला। सूर्यबहादुर थापाले के लेख्नु भएको छ हाम्रो सामाजिक सञ्जाल फेसबुकमा भने, भत्ता दिनु राज्यको कर्तव्य अनि भत्ता पाउनु त्यो पनि अधिकारकै कुरा होला, तर कतिपय ठाउँमा यस्तो पनि देखियो कि राज्यबाट पाउने पेन्सन पनि उसैले पाउँछ अनि सामाजिक सुरक्षाको नाममा पाउने भत्ता पनि उसैले पाइराखेको छ। एउटा प्रश्न छ। अर्को मदन राज जोशीले लेख्नुहुन्छ, सामाजिक सुरक्षा भत्ता वितरण वडा कार्यालयहरूमा 2 दिनको समयमा मात्र भएको कारणले गर्दा अत्यधिक भिड भएको देखिन्छ। लिन गए कोरोनाको डर, लिन नगए बैंकमा गएको भत्ता कोरोनाले बैंक बन्द भएको अवस्थामा देखियो भन्ने छ। अर्को चाहिँ रामहरि सुवेदी लेख्नुहुन्छ, बाल पोषण भत्ता सबै बालबालिकालाई हो कि तोकिएको वर्ग र क्षेत्रकालाई मात्र हो, यसको बारेमा थप जानकारी पाऊँ भन्नुभएको छ। अर्को मनोज कुमारले लेख्नुहुन्छ, यस्ता भत्ता 8 महिनापछि दियो, तर यी भत्ता पाउन वृद्ध, अपाङ्ग, विधवा एवं बालबालिका समेतलाई एकैपटक बोलाइयो, जुन भिड र जोखिमयुक्त अवस्था देखिन्छ भन्नुभएको छ। अर्को भनेको सुबेक शाहजीले महोत्तरीबाट, रामगोपालपुर नगरपालिकाले आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिक फाल्गुन महिना र दोस्रो तेस्रो चौमासिक अब भदौमा दिने, त्यो पनि अत्तो पत्तो छैन हजुर, के हो यस्तो भनेर सोध्नु भएको छ भने अछामबाट बल रावलले अछामको कमल बजार नगरपालिकाले आर्थिक वर्षको तेस्रो चौमासिकको कुनै पनि भत्ता दिएको छैन भनेर यी प्रश्नहरू हामीलाई आएका छन्। यसको संक्षिप्तमा जवाब दिनु होला यहाँले।
अब पहिलो हाम्रो श्रोताले उठाउनु भएको विषय दोहोरो सुविधासँग जोडिन्छ। कसैले नेपाल सरकारको फन्डबाट पेन्सन खान्छ, अरू किसिमको कुनै स्थायी किसिमको सुविधा लिएको छ भने सामाजिक सुरक्षा भत्ता लिन मिल्दैन, त्यो चाहिँ कानुनले नै रोकेको छ। अहिले यो दोहोरो सुविधा लिएको सन्दर्भमा धेरै उजुर बाजुरहरू पनि परेको छ, अख्तियारमा पनि धेरै उजुरीहरू अहिले छानबिन भइराखेको छ, धेरैलाई कारवाही पनि भइराखेको छ। त्यसकारणले गर्दाखेरि नेपाल सरकारको कोषबाट अन्य कुनै पनि सुविधा लिएको छ भने सामाजिक सुरक्षा भत्ता लिन मिल्दैन। मैले पहिलो कुरा यो प्रश्न पारेँ। तर कुनै विदेशबाट कसैले सुविधा प्राप्त गर्छ भने फेरि त्यो हकमा चाहिँ विदेशको फन्डको चाहिँ हिसाबलाई यहाँ राखिएको छैन, कानुनले त्यसलाई चाहिँ वर्जित गरेको छैन। उहाँहरूले यहाँ सामाजिक सुरक्षा भत्ता पनि प्राप्त गर्न सक्नुहुन्छ, तर नेपाल सरकारकै स्रोतबाट चाहिँ कसैले सुविधा लिन्छ भने पाइँदैन।
अर्को प्रश्न म अर्को यहीँनिर जोडिहालौँ। सुनिता तामाङले लेख्नु भएको छ सिन्धुपाल्चोकबाट, यो वृद्ध भत्ता कहिलेसम्म निकाल्न सकिन्छ, निकालेन भने पैसा फिर्ता जान्छ पनि भन्छन्, वास्तविकता के हो अलिकति सुनाइदिनु पर्यो। र बाल पोषण भत्ता देशैभरिका बालबालिकाले पाउने होइन, हाम्रो नगरमा त त्यस्तो देखिएन नि भनेर सोध्नु भएको छ।
म त्यसमा आउँछु, उहाँको कुन पनि जोडौँला। अब अर्को कुरा गर्नुभएको थियो, यो वडा कार्यालयमा 2 दिनसम्म 2 दिन मात्रै वितरण गर्ने टाइम राखेको हुन्छ, भिडभाड हुन्छ भन्ने छ। अब त्यही यो वडा कार्यालयको भिडभाड मैले अघि पनि यो प्रश्न पारिसकेँ। अब यो म्यानुअल वडा कार्यालयहरूले अब म्यानुअल बाँड्ने चाहिँ अब धेरै समय छैन। अब धेरै 240 वटा जति स्थानीय तह यो साउन 1 देखि अथवा यो पहिलो त्रैमासिकमै ब्याङ्कमा गइसक्नुहुन्छ। अनि बाँकी रहेको स्थानीय तहमा ब्याङ्कै नपुगेको 6-7 वटा स्थानीय तहहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले मङ्सिरमा राखेका छौँ ब्याङ्कमा जानको लागि। त्यतिखेरसम्म ब्याङ्कको शाखा पुग्छ भन्ने हिसाबले हाम्रो राष्ट्र ब्याङ्कसँग पनि कुराहरू भइराखेको छ। यो अब सबै ब्याङ्कमै जान्छ र मैले अघि पनि प्रश्न पारिसकेँ। अब यो ब्याङ्कमा रकम चाहिँ चौमासिक अथवा त्रैमासिक रूपमा जान्छ। ब्याङ्कमा हामीले लाभग्राहीको आफ्नै छुट्टै खाता खोलिदिएर पैसा राखेको हुँदाखेरि एकै दिनमा गएर भिड गर्नै पर्दैन। उहाँहरूलाई जहिले जहिले ब्याङ्कमा गएर अनुकूलमा निकाल्न सक्नुहुन्छ, त्यो केही समस्या भएन। जो अलि अशक्त अपाङ्गता हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्थानीय तहको सहयोगमा ब्याङ्कले घरैमा पनि पुर्याइदिने गरी हामीले त्यो प्रोभिजनहरू अगाडि सारिराखेका छौँ। त्यसकारणले गर्दा यहाँहरू सबै हाम्रो श्रोताहरू र लाभग्राहीहरूले बुझ्नुपर्ने कुरा के छ भने अब ब्याङ्किङ प्रणालीमा गइसकेपछि उहाँहरूको आफ्नो सामाजिक सुरक्षाको छुट्टै खाता खोलिदिएको हुन्छ, त्यो खातामा पैसा बस्छ, जहिले आफ्नो अनुकूल अनुसार निकाल्न सकिने भएको हुँदाखेरि एकै दिन गएर भिड गर्ने होइन कि त्यो भिड नभएको दिनमा निकाल्नुपर्छ। अहिले हामी कोरोनाको महामारीमा छौँ, हामीले चाहिँ अब त्यसको स्वास्थ्य सुरक्षाको मापदण्ड पनि अवलम्बन गर्नुपर्ने भएको हुँदाखेरि एकै दिनमा गएर भिड गर्न जरुरी नै छैन। मैले यहाँहरूलाई प्रश्न पार्छु। अब त्यसैपछि अब यो धेरै समस्या चाहिँ स्थानीय तहहरूले समयमा भत्ता वितरण नगरिदिएको अथवा ब्याङ्कमा समयमा खाता खोल्नलाई पहल नगरेको र समयमा भत्ता नगएको भन्ने धेरै गुनासोहरू आज पनि आयो। त्यो हामीले धेरै फेस गरिराखेका छौँ। हाम्रो विभागमा पनि यस्ता गुनासोहरू धेरै आइराखेको छ। अब यो स्थानीय तहमा कतिपय अब त्यहाँको कर्मचारीको अभावले अथवा त्यहाँको प्रणालीमा चाहिँ विवरण प्रविष्टि गर्न नसकेर अथवा चाहिँ अब त्यहाँको चाहिँ आन्तरिक विभिन्न समस्याहरूले गर्दाखेरि भत्ता समयमा उहाँहरूले वितरण गर्न सक्नु भएको छैन, म्यानुअल पनि अथवा ब्याङ्कमा जानुपर्नेहरूले पनि ब्याङ्कमा समयमा जान नसक्नु भएको कुरा चाहिँ त्यो वास्तवमा स्थानीय तहको इनइफिसियन्सी अथवा त्यहाँको असक्षमताको कारणले उत्पन्न भएका यी समस्याहरू थुप्रै देखिएका छन्। ती समस्याहरूलाई पहल
महानिर्देशकज्यू, यहाँनिर एउटा प्रश्न भर्खरै हामीलाई प्राप्त भयो, एकजना एकल महिलाले राख्नु भएको कुरा।
हजुर
उहाँले के लेख्नु भएको छ भने, मैले विगत 7 वर्षदेखि प्राप्त गर्दै आइरहेको सामाजिक सुरक्षा भत्ता अहिले म एउटा विद्यालयमा पढाउँदैछु, त्यसरी कुनै पनि काम गर्दा अहिले पाइरहेको भत्ता कटौती हुन्छ भन्ने सुनेको छु, के मैले नपाउने नै हो त? सानुमाया श्रेष्ठले बलेफी गाउँपालिकाबाट हामीलाई भर्खरै लेख्नुभयो।
ठिक छ। उहाँकै मैले पहिला भनिहालेँ, उहाँले त्यसरी राज्यको तर्फबाट कुनै सुविधा पाउनुहुन्छ भने सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न सक्नुहुन्न। उहाँले जहिले अब त्यो जागिर छोडेर फेरि चाहिँ अब एकल महिला मात्रै भएर बस्नुहुन्छ, त्यतिखेर फेरि उहाँको भत्ता सुरु हुन्छ, दोहोरो पाउनुहुन्न। उहाँलाई मैले अहिले नै स्पष्ट गरेँ, उहाँले चाहिँ त्यो लिनुहुन्न, लिन पाइँदैन, लिनुभयो भने पनि त्यो फिर्ता गर्नुपर्छ, फेरि त्यो चाहिँ कानुनी कारबाही हुन्छ। उहाँलाई मैले क्लियर गरिहालेँ है।
अघि आएको प्रश्नहरूमा चाहिँ जस्तो यो भत्ता,
अनि अघि बाँकी आएका प्रश्नहरू जति पनि छ, यो धेरै कुरा चाहिँ यो टाइमली भत्ता प्राप्त भएन भन्ने छ। यो टाइमली भत्ता प्राप्त नभएको विषयमा चाहिँ हामीले स्थानीय तहहरूसँग पनि अब जसरी अब हामीसँग आएको गुनासो चाहिँ हामी प्रोपरली त्यहीँ नै हामी अब त्यो त्यहीँ नै समस्या समाधान गरेका छौँ है।
यो त स्थानीय सरकारको उनीहरूको एउटा क्षमता नभएको कारणले देखियो होइन।
अब यो स्थानीय सरकारको दायित्व
जस्तो यो भत्ता लिइसक्यो, मानौ भत्ता लिएन भने, समयमा भत्ता लिएन भने त्यो भत्ता फर्केर फेरि सरकारले लैजान्छ कि अथवा कहाँ जान्छ, त्यो के हो?
होइन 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 मैले अघि पनि भने व्यक्तिको खातामा पुगिसकेको पैसा फिर्ता हुँदैन, हामी क्लियर हुनुपर्ने विषय है। स्थानीय तहले व्यक्तिको नाम किटान गरेर ब्याङ्कमा खाता खोलेर त्यो खातामा जम्मा भइसकेको पैसा फिर्ता हुँदैन, फ्रिज पनि हुँदैन, त्यो व्यक्तिकै आफ्नो सम्पत्ति भयो, उहाँहरूले जहिले पनि निकाल्न सक्नुहुन्छ। तर उहाँहरूले वर्षमा एकचोटि कारोबार चाहिँ गरिदिनु पर्यो कि त्यो निष्क्रिय खाता बनाइराख्नु भएन है, नम्बर 1। अब त्यो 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 फ्रिज पनि हुँदैन, केही पनि हुँदैन। फ्रिज कस्तो अवस्थामा हुन्छ भने स्थानीय तहले ब्याङ्कमा पैसा पठायो, त्यहाँ खाता खोलियो, तर खातामा चाहिँ पैसा हालिसकेपछि त्यो व्यक्तिको अत्तो पत्तो भएन, उहाँहरू त्यहाँ खाता एक्टिभ गर्न पनि जानु भएन र अपाङ्गता भएको अथवा ज्येष्ठ नागरिक भएकोहरूले हो भने उहाँ ब्याङ्कले एकचोटि त्यो अथवा त्यो घरमै पनि सम्पर्क गर्न सक्ला। अब त्यो पनि केही भएन र 1-2 वर्ष 2-4 वर्षै त्यो निष्क्रिय रह्यो भने त्यो चाहिँ फेरि राज्यले त्यो पैसा तान्छ, किनभने त्यो व्यक्ति भएको नभएकै ठेगान लागेन कि। अब त्यो हिसाबले एकचोटि चाहिँ एक्टिभेट गर्नुपर्छ खाता। अनि त्यो एक्टिभेट खातामा सुन्नु है त, खातामा एक्टिभेट भएपछि त्यो उहाँहरूको नै पैसा भइहाल्यो, केही पनि समस्या भएन।
महानिर्देशकज्यू, हामीसँग समय एकदम कम छ, छोटकरीमा यहाँले आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु।
ब्याङ्कले खातामा हालेन, आफ्नो छुट्टै डमी एकाउन्टमा राख्यो, मान्छे फेला पारेन भने त्यो पैसा चाहिँ फेरि राज्यको नाममा आउँछ। र के हुन्छ भने असार मसान्तसम्म स्थानीय तहहरूले भत्ता वितरण गर्नु भएन भने त्यो पैसा चाहिँ फ्रिज हुन्छ, फेरि नयाँ नयाँ बजेटको प्रक्रियामा जान्छ। तर त्यो दोष लाभग्राहीको होइन, स्थानीय तहहरूले आफ्नो काम गर्ने चाहिँ क्षमतामा चाहिँ भर पर्ने कुरा हो। उहाँहरूले टाइममा पैसा चाहिँ लाभग्राहीहरूको खातामा पठाइदिने अथवा लाभग्राहीलाई वितरण गर्ने काम चाहिँ सम्पूर्ण यो जिम्मेवारी चाहिँ स्थानीय सरकारको भएको हुँदाखेरि यो हामीले उहाँहरूलाई नै फेरि झकझक्याउनु पर्ने हुन्छ।
समय दिनुभयो। हामीसँग अरू धेरै प्रश्नहरू पनि छन्, हामी आगामी अङ्कमा फेरि यहाँसँग कुराकानी गर्नेछौँ। आजलाई समयले साथ दिएन, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ महानिर्देशकज्यू।
यहाँहरूलाई लगायत सम्पूर्ण जति पनि श्रोताहरूले सुन्नुभयो, लाभग्राहीहरूले सुन्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक जितेन्द्र बस्नेतसँग गरिएको यो कुराकानी सँगसँगै आजलाई कार्यक्रम जीवन रक्षाको समय सकिसकेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धन्यवाद। कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुनेछ। यसका लागि हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com। IVR number 015260646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार पनि तपाईँ रेकर्ड गर्न सक्नुहुनेछ। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।